मेरो जीवनको लक्ष्य म पाइलट बन्न चाहन्छु। हरेक मानिसको जीवनमा कुनै न कुनै लक्ष्य हुन्छ जसलाई प्राप्त गर्न ऊ सधैँ प्रयत्नशील रहन्छ। कसैको लक्ष्य डाक्टर बन्ने होला, कसैको इन्जिनियर, कसैको कलाकार त कसैको समाजसेवी। मेरो जीवनको पनि एउटा यस्तो लक्ष्य छ जुन मेरो मन मस्तिष्कमा गहिरो गरी बसेको छ, पाइलट बन्ने। आकाशमा स्वतन्त्र रूपमा उडिरहेको विमान देख्दादेखि नै मेरो मनमा यो इच्छाले जरा गाडेको हो। त्यो विशाल धातुको चरालाई कुशलतापूर्वक उडाउने व्यक्ति साँच्चै नै अद्भुत हुनुपर्छ भन्ने भावनाले मलाई सधैँ आकर्षित गरिरहन्छ। पाइलट बन्ने मेरो यो चाहना केवल आकाशमा उड्ने रोमाञ्चकता मात्र सीमित छैन। यसका पछाडि धेरै कारणहरू छन् जसले मलाई यो लक्ष्य प्राप्त गर्न प्रेरित गरिरहेका छन्। सबैभन्दा पहिलो कारण त आकाशको असीम सुन्दरता हो। बादलमाथिबाट देखिने संसार, सूर्योदय र सूर्यास्तको मनमोहक दृश्य कल्पना गर्दा पनि म रोमाञ्चित हुन्छु। म त्यो अनुभव आफ्नै आँखाले गर्न चाहन्छु, त्यो स्वतन्त्रतालाई महसुस गर्न चाहन्छु जुन आकाशमा उड्ने व्यक्तिले मात्र प्राप्त गर्न सक्छ। दोस्रो कारण पाइलटको जिम्मेवारी र व्यावसायिकताले मलाई प्रभावित पारेको छ। एक पाइलटले सयौं यात्रुहरूको जीवन आफ्नो हातमा लिएर सुरक्षित रूपमा गन्तव्यसम्म पुर्याउँछ। यो जिम्मेवारी ठूलो भए पनि यसले एक किसिमको गौरव र आत्मविश्वास प्रदान गर्छ। म त्यो व्यावसायिकता र कुशलता हासिल गर्न चाहन्छु जसले मलाई यो महत्त्वपूर्ण भूमिका निर्वाह गर्न सक्षम बनाओस्। तेस्रो कारण यात्रा र नयाँ ठाउँहरू पत्ता लगाउने मेरो तीव्र इच्छा हो। पाइलट बन्ने अवसरले मलाई संसारको विभिन्न कुनाहरूमा पुग्न र नयाँ सांस्कृतिक अनुभव गर्न मद्दत गर्नेछ। म विभिन्न देशका मानिसहरूसँग घुलमिल हुन र उनीहरूको जीवनशैली बुझ्न उत्सुक छु। पाइलटको पेसा मेरो यो इच्छा पुरा गर्ने एउटा उत्कृष्ट माध्यम बन्न सक्छ। पाइलट बन्नु सहज पक्कै पनि छैन। यसका लागि कठोर परिश्रम, लगनशीलता र धैर्यताको आवश्यकता पर्छ। मैले थाहा पाएको छु कि यसको लागि विज्ञान र गणित जस्ता विषयहरूमा बलियो पकड हुनुपर्छ। त्यसैले मैले अहिलेदेखि नै यी विषयहरूमा विशेष ध्यान दिन थालेको छु। विद्यालयको पढाइलाई मैले गम्भीरतापूर्वक लिएको छु र अतिरिक्त कक्षा तथा स्व-अध्ययनमा पनि समय दिइरहेको छु। शैक्षिक योग्यता हासिल गरेपछि मैले आवश्यक तालिम लिनुपर्ने हुन्छ। यो तालिम चुनौतीपूर्ण र प्राविधिक ज्ञानले भरिपूर्ण हुनेछ भन्ने मलाई थाहा छ। तर मेरो दृढ इच्छाशक्ति र मेहनतले मलाई यी सबै अवरोधहरू पार गर्न मद्दत गर्नेछ भन्ने विश्वास छ। म विभिन्न उड्डयन संस्थाहरू र पाइलट बन्ने प्रक्रियाको बारेमा जानकारी लिइरहेको छु। मलाई थाहा छ कि यो एउटा लामो र महँगो प्रक्रिया हुन सक्छ, तर मेरो सपनाको अगाडि यी सबै चुनौतीहरू गौण छन्। म कल्पना गर्छु त्यो दिन जब म विमानमा बसेर विमान उडाउँदै हुनेछु। तल देखिने सानो संसार र माथि फैलिएको निलो आकाशले मेरो मनलाई शान्ति र आनन्दले भरिदिनेछ। म त्यो जिम्मेवारीलाई कुशलतापूर्वक निर्वाह गर्नेछु र यात्रुहरूलाई सुरक्षित रूपमा उनीहरूको गन्तव्यमा पुर्याउनेछु। त्यो क्षण मेरो जीवनको सबैभन्दा गौरवपूर्ण क्षण हुनेछ। अन्त्यमा म यही भन्न चाहन्छु कि पाइलट बन्ने मेरो यो लक्ष्य केवल एउटा सपना मात्र होइन, यो मेरो जीवनको उद्देश्य हो। यसलाई प्राप्त गर्ने म हर सम्भव प्रयास गर्नेछु। मलाई विश्वास छ मेरो कठोर परिश्रम, लगनशीलता र दृढ इच्छाशक्तिले मलाई एक दिन अवश्य नै सफल पाइलट बनाउनेछ। आकाश मेरो पर्खाइमा छ र म त्यो आकाशलाई आफ्नो कार्यक्षेत्र बनाउन आतुर छु।